नमस्कार, तपाईलाई स्वागत छ लोकसेवा गाइड नेपालमा। यो भिडियोमा हामी 20 महत्त्वपूर्ण जीके प्रश्नहरूको उत्तर दिनेछौँ जुन लोकसेवा परीक्षामा सहायक हुनेछन्। आजका प्रश्नहरू यस प्रकार रहेका छन्। सन् 2028 को ग्रीष्मकालीन ओलम्पिक कहाँ हुने भएको छ? यसको सही उत्तर हुन्छ संयुक्त राज्य अमेरिकाको लस एन्जलस सहरमा। अर्को प्रश्न यस प्रकार रहेको छ, पेरिस ओलम्पिक 2024मा फुटबलतर्फको स्वर्ण पदक कुन देशले जितेको छ? यसको सही उत्तर हुन्छ स्पेन, उपविजेता फ्रान्स। बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा हालै नियुक्त भएका नोबेल शान्ति पुरस्कार प्राप्त अर्थशास्त्री को हुन्? यसको सही उत्तर हुन्छ मोहम्मद युनुस। नियुक्ति मिति 2024 6 अगस्तका दिन उनी नियुक्त भएका थिए। नेपालमा पुस्तकालय दिवस कहिले मनाइन्छन्? यसको सही उत्तर हुन्छ भादो 15। यस वर्षको 2081 सालको पुस्तकालय दिवसको नारा रहेको छ निरन्तर शिक्षाका लागि पुस्तकालय। प्रश्न यस प्रकार रहेको छ, विश्व बाघ दिवस कहिले मनाइन्छन्? यसको सही उत्तर हुन्छ जुलाई 29। प्रश्न यस प्रकार रहेको छ, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छन्? यसको सही उत्तर हुन्छ 8 सेप्टेम्बर। यस वर्षको अन्तर्राष्ट्रिय साक्षरता दिवसको नारा रहेको छ बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि शिक्षा। Promoting multilingual education, literacy for mutual understanding and peace. अर्को प्रश्न यस प्रकार रहेको छ, पेरिस ओलम्पिक 2024मा सबैभन्दा धेरै स्वर्ण पदक जित्ने दुई देश कुन कुन हुन्? यसको सही उत्तर हुन्छ संयुक्त राज्य अमेरिका र चीन 40-40 स्वर्ण पदक प्राप्त गरेका थिए। पदक तालिकामा पहिलो स्थानमा अमेरिका रहेको छ 126 पदकको साथमा। पदक तालिकामा पहिलो स्थानमा अमेरिका रहेको छ जसले 126 पदक प्राप्त गरेका थिए। दोस्रो स्थानमा 91 पदकको साथमा चीन दोस्रो स्थानमा रहेको छ। तेस्रो स्थान जापान 20 स्वर्ण सहित 45 पदक प्राप्त गरेका छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, सरकारले टिकटक माथिको प्रतिबन्ध कहिले हटाउने निर्णय गरेको छ? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2061 साल भाद्र 6 गते। नेपालमा टिकटक बन्द गर्ने निर्णय विक्रम सम्वत 2080 कार्तिक 27 गते भएको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा नेपालमा कति विप्रेषण आप्रवाह थियो? यसको सही उत्तर हुन्छ 14 खर्ब 45 अर्ब 32 करोड। प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय शिक्षा दिवस 2081-85 को आदर्श वाक्य के राखिएको छ? यसको सही उत्तर हुन्छ ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। यस सम्बन्धी थप जानकारी यस प्रकार रहेको छ। 2080 को आदर्श वाक्य रहेको थियो समावेशी र सिपमूलक शिक्षा, स्वदेशमै युवा राष्ट्रको इच्छा। विक्रम सम्वत 2080 सालमा पहिलो पटक असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाइएको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छन्? यसको उत्तर रहेको छ असोज 2 गते। प्रश्न यस प्रकार रहेको छ, पुरुषतर्फको साफ U20 championship 2024 को उपाधि कसले जितेको हो? यसको सही उत्तर हुन्छ विजेताको रहेको छ बङ्गलादेश, उपविजेता नेपाल। नेपाल बङ्गलादेशसँग 4-1 ले पराजित भएको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, पारा ओलम्पिक 2024मा तेक्वान्दोमा काँस्य पदक प्राप्त गर्ने नेपाली खेलाडी को हुन्? यसको सही उत्तर हुन्छ पलेसा गोवर्धन। प्रश्न यस प्रकार रहेको छ, जगदम्बा श्री पुरस्कार 2080बाट सम्मानित हुने को हुन्? यसको सही उत्तर हुन्छ डाक्टर योगेन्द्र प्रसाद यादव। प्रश्न यस प्रकार रहेको, अर्को प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय बाल दिवस कहिले मनाइन्छन्? यसको सही उत्तर हुन्छ भाद्र 29 गते। यस वर्षको नारा रहेको छ बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। विक्रम सम्वत 2080 सालकै नाराको निरन्तरता गरिएको छ। पहिलो पटक विक्रम सम्वत 2021 साल भाद्र 4 गते मनाइएको थियो। सोही दिन नेपाल बाल सङ्गठनको स्थापना भएको थियो। सन् 1990 सेप्टेम्बर 14 का दिन अर्थात् विक्रम सम्वत 2047 भाद्र 29मा नेपालले बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई अनुमोदन गरेको थियो। विक्रम सम्वत 2063 सालदेखि भाद्र 29 गतेलाई राष्ट्रिय बाल दिवस मनाउने थालिएको हो। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपालमा निजामती कर्मचारी दिवस कहिले मनाइन्छन्? यसको सही उत्तर हुन्छ भाद्र 22 गते। नारा रहेको छ व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन। विक्रम सम्वत 2078 सालमा 5 वर्षको लागि तय गरिएको नारा हो। विक्रम सम्वत 2013 साल भाद्र 22 गते निजामती सेवा ऐन जारी भएको थियो। त्यही दिनलाई आधार मानेर नेपाल निजामती कर्मचारी दिवस मनाउने गरिन्छन्। विक्रम सम्वत 2061 सालमा पहिलो पटक निजामती सेवा दिवस मनाइएको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, विक्रम सम्वत 2080 सालको मदन पुरस्कार प्राप्त गर्ने कृति कुन हो? यसको सही उत्तर हुन्छ मोहन मैनालीको मुकाम रणमैदान हो। मदन पुरस्कारको लागि छनौट भएका 5 कृतिहरू, एकमा स्याङतानको डम्फुको आत्मालाप, दुईमा जीवन छेत्रीको नुनतेल, तीनमा भावेश भुमरी र प्रणीता चामलिङको भावलिपि, चारमा मोहन मैनालीको मुकाम रणमैदान, पाँचमा रोशन थापा निरोको सन्तासका 60 दिन। प्रश्न यस प्रकार रहेको छ, पद्मश्री साधना सम्मान 2080 कसलाई प्रदान गरिएको हो? यसको सही उत्तर हुन्छ पवन चामलिङ, साहित्यिक अभियन्ता, चिन्तक तथा सिक्किमका पूर्व मुख्यमन्त्री। प्रश्न यस प्रकार रहेको छ, पद्मश्री साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरिएको छ? यसको सही उत्तर हुन्छ अद्वैत कृतिका लागि कृष्ण गौतमलाई। छनौट भएका 5 कृतिहरू अद्वैत उपन्यास कृष्ण गौतम, दुईमा अर्को देशमा कथा सङ्ग्रह सानु शर्मा, 3 गल्ली संसार निबन्ध सङ्ग्रह रोशन शेरचन, 4 जोगियाना संस्मरण कुमार नगरकोटी, 5 भ्रिकुटी उपन्यास गोविन्द प्रसाद कुसुम। प्रश्न यस प्रकार रहेको छ, पद्मश्री गौरव पुरस्कार 2080 कसलाई प्रदान गरिएको हो? यसको सही उत्तर हुन्छ त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमा।